17,000 मानिसको मृत्यु, हजारौं बेपत्ता, 240 वर्षे राजतन्त्रको अन्त्य। एउटा यस्तो दशक जसले नेपाललाई सदाको लागि बदलिदियो। तर यो विद्रोहको आगो कसरी सुरु भयो? दरबार हत्याकाण्डपछि यस्तो के भयो जसले गृहयुद्धलाई झनै डरलाग्दो बनायो? र सबैभन्दा ठुलो प्रश्न, के त्यो बलिदानले देखेको सपना आज पुरा भएको छ? आउनुहोस् साथीहरू, पल्टाउ इतिहासको त्यो रक्तरञ्जित तर निर्णायक पानाहरू। विक्रम सम्वत 2046 सालको परिवर्तनले जनतामा ठूलो आशा जगाएको थियो, तर राजनीतिक अस्थिरता, भ्रष्टाचार र कुशासनले त्यो आशालाई निराशामा बदल्यो। यही निराशाको जगमा पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई जस्ता नेताहरूको नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गते रोल्पा, रुकुम, सिन्धुली र गोर्खाका प्रहरी चौकीमा आक्रमण गर्दै सशस्त्र जनयुद्धको सुरुवात गर्यो। उनीहरूको नारा थियो कि पुरानो सत्तालाई ध्वस्त गरी नयाँ जनवादी सत्ताको स्थापना गर्ने। तर यो त्यति सरल भने थिएन। साल 2052 फागुन 14 गते गोर्खामा स्कुल पढ्न गएका 11 वर्षीय बालक दिलबहादुर रम्तेलमाथि प्रहरीको गोली लाग्दा मृत्यु भएको थियो। तत्कालीन विद्रोही पक्ष माओवादीले उनलाई जनयुद्धका क्रममा पहिलो पटक गोली हानी हत्या गरिएको भन्दै पहिलो शहीद मान्यो। उनलाई जनयुद्धको पहिलो शहीदको सम्मान दिइन्छ। यो घटनाले प्रश्न उठाउँछ कि पहिलो हिंसा कसको तर्फबाट भयो? त्यसपछि फागुन 15 गते प्रहरीले रुकुमको पिपलमा माओवादीलाई सघाएको भन्दै 6 जना खत्री बन्धुहरूको सामूहिक हत्या गर्यो। यी घटनापछि माओवादी झन हिंसात्मक हुँदै गयो। रुकुमको टक्सेरामा 2 प्रहरीको हत्या गरी माओवादीले राइफल कब्जा गर्यो। सुरुवाती 3 वर्षमा माओवादीले पश्चिमका ग्रामीण प्रहरी चौकीहरू र बैंकहरूलाई निशाना बनाए। 2054 माघ 22मा धादिङको खहरेमा बैंक लुटियो। चैत 4मा गोर्खाको सौरपानीमा प्रहरी चौकी आक्रमण भयो, जसमा 3 जना प्रहरीको मृत्यु भयो। सुरुमा प्रहरी डिफेन्सिभ देखिए पनि माओवादी आतंक बढेपछि 2055 साल वैशाखमा तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले किलो सेरा 2 नामक क्रूर अपरेसन चलायो। प्रहरीलाई माओवादी हुन् भन्ने शङ्का लागे जसलाई पनि मार्ने अनुमति दिइयो, जसमा करिब 500 जना मारिए। जवाफमा माओवादीले पनि देखे पछाडि गोली ठोक्ने नीति लियो। यो क्रममा दुवै पक्षबाट धेरै निर्दोषहरू मारिए। 2057 असोज 8मा माओवादीले डोल्पाको सदरमुकाम कब्जा गर्यो। झापा र महोत्तरीमा पनि आक्रमण गर्यो। उनीहरूको प्रभाव गाउँबाट सहर र पश्चिमबाट पूर्वतिर फैलिँदै थियो। हामी सबैलाई थाहा छ कि जनयुद्धमा करिब 17,000 जनाले ज्यान गुमाए, तर पहिलो 6 वर्षमा यानि कि 2058 सालसम्म जम्मा 2400 आसपासले मात्र ज्यान गुमाएका थिए। बाँकी करिब 14,500 को मृत्यु भने त्यसपछिका 4 वर्षमा भयो। त्यसो भए 2058मा त्यस्तो के भयो जसले युद्धलाई झनै डरलाग्दो बनायो? जेठ 19 2058 दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंशनाश भयो। ज्ञानेन्द्र शाह राजा बने। त्यहीँबाट जनयुद्धले नयाँ मोड लियो। अहिलेसम्म लडाईँ माओवादी र प्रहरी बीच थियो। प्रहरी सरकारको र सेना राजाको नियन्त्रणमा थियो। राजा वीरेन्द्रले माओवादी विरुद्ध सेना परिचालन कहिल्यै गरेनन्, तर ज्ञानेन्द्र राजा भएपछि प्रचण्डले राजतन्त्र सकिएको घोषणा गरेर आन्दोलन झन चर्काए। माओवादीले दरबार हत्याकाण्ड पछिका 45 दिनमा अनेक प्रहरी चौकीहरू कब्जा गर्यो। रोल्पाको होलेरीमा 69 जना प्रहरीलाई नियन्त्रणमा लिए। सरकारलाई प्रहरीले नसक्ने महसुस भयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्न खोजे, तर सेनाले मानेनन्। उनले राजीनामा दिए। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बने। देउवाले वार्ताको प्रयास गरे। 3 महिना वार्ता चल्यो, तर असफल भयो। प्रचण्डले सेना परिचालनको सुइँको पाएको विश्लेषण गरिन्छ। त्यस लगतै माओवादीले सोलुको सदरमुकाम सल्लेरीमा सिडिओ सहित 137 सुरक्षाकर्मीहरूको हत्या गर्यो। यो पटक निशानामा शाही सेना थियो। अब देउवाले सङ्कटकाल घोषणा गर्दै सेना परिचालन गरे। शाही सेना आएपछि युद्ध झन भीषण भयो। माओवादीले अछामको सदरमुकाम र साम्फे बगर एयरपोर्ट कब्जा गर्दा 55 शाही सेना र 150 जना प्रहरी मारिए। सरकारले 2059 वैशाख 12मा माओवादी नेताहरूको टाउको मूल्य तोक्यो। प्रचण्ड, बाबुराम 50 लाख। हतियार बुझाउनेलाई पनि इनामको घोषणा गरियो, तर यसले माओवादीलाई झन शक्तिशाली देखायो।
देश द्वन्द्वमा जलिरहँदा 2059 असोज 18मा राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउवालाई असक्षम भन्दै बर्खास्त गर्छन्। उनले कार्यकारी अधिकार कब्जा गर्छन्। त्यसपछि सशस्त्र प्रहरी बलको स्थापना भयो। तर माओवादीले सशस्त्र प्रहरी प्रमुख कृष्णमोहन श्रेष्ठ र उनकी पत्नीको हत्या गरिदियो। इन्टरपोलले रेड नोटिस जारी गर्छ। तर अचम्म माघ 15मा युद्ध विराम भयो। बाबुराम भट्टराईको नेतृत्वमा वार्ता टोली बन्यो। काठमाडौँमा विशाल आमसभा भयो। 2060 वैशाख 14मा शङ्कर होटेलमा वार्ता सुरु भयो। सहमति नजिक पुगे जस्तो देखियो। सेना ब्यारेकबाट 5 किलोमिटर बाहिर ननिस्किने सहमति भयो। तर 2060 साउन 32मा शाही सेनाले रामेछापको दोरम्बामा 20 माओवादी कार्यकर्ता र एक स्थानीयको हत्या गर्यो। त्यसपछि माओवादीले युद्ध विराम भङ्ग गर्यो। काठमाडौँमा सेनाका कर्नेल किरण बस्नेतको हत्या गर्यो। म्याग्दीको बेनी आक्रमणमा 150 सुरक्षाकर्मीको मृत्यु, धादिङको कृष्णवीर एम्ब्युस र सबैभन्दा दर्दनाक 2062 जेठ 23मा बाँदरमुडेमा सर्वसाधारण चढेको बसमा ब्लास्ट, जसमा 38 जनाको मृत्यु भयो। यो पटक निशानामा निर्दोष नागरिकहरू थिए। यस्तो विषम परिस्थितिमा 2061 माघ 19मा राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता आफ्नो हातमा लिए। आफ्नै अध्यक्षतामा सरकार गठन गरे। नेताहरू थुनिए। प्रेसमाथि सेन्सरसिप लाग्यो। यो कदमले निराश भएका 7 राजनीतिक दल र माओवादीलाई एक ठाउँमा ल्यायो। दिल्लीमा 2062 मङ्सिर 7मा उनीहरूबीच 12 बुँदे समझदारी भयो। 7 दल र माओवादी मिलेर 2062 चैत 24 गतेदेखि संयुक्त शान्तिपूर्ण जनआन्दोलन सुरु भयो। यो 19 दिन लामो आन्दोलनले राजतन्त्रको अन्त्यको ढोका खोल्यो। देशैभरि जनता सडकमा उत्रिए। आम हडताल, चक्काजाम, प्रदर्शन, कर्फ्यू तोड्दै 25 जना शहीद भए, हजारौं घाइते भए। अन्तत 2063 वैशाख 11 गतेको मध्यरातमा राजा ज्ञानेन्द्रले घुँडा टेके। विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। 2063 मङ्सिर 5 गते सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भयो, जसले 10 वर्षे जनयुद्धको औपचारिक अन्त्य गर्यो। हामीले के पायौँ त? 240 वर्षे राजतन्त्रको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, आफ्नो संविधान आफै बनाउने अधिकार, संविधान सभाको चुनाव र नयाँ संविधान। माओवादी शान्ति प्रक्रियामा हतियार बिसाएर मूलधारको राजनीतिमा लाग्यो। समावेशिता, धर्मनिरपेक्षता जस्ता सिद्धान्तहरू। तर के यो महाकाव्य पुरा भयो त? महमद दारविशले भने जस्तै युद्ध सकिनेछ, नेताहरूले पनि हात मिलाउनेछन्, तर वृद्ध आमा आफ्नो शहीद छोराको पर्खाइमा सधैँ रहनेछिन्। किन यो अधुरो छ? राजनीतिमा नैतिकता र इमान्दारिताको खडेरी, भ्रष्टाचार र मोह, सङ्घीयताको मर्मअनुसार जनताले अधिकार नपाएको गुनासो, युवाहरू अवसरको खोजीमा विदेशिन बाध्य, द्वन्द्व पीडितहरूले आजसम्म न्याय र सत्य तथ्य पाउन सकेका छैनन्, बेपत्ता पारिएकाहरूको अवस्था अज्ञात छ। ती शिक्षक, पत्रकार, सर्वसाधारणहरू जसले अनाहकमा ज्यान गुमाए, उनीहरूको बलिदानको कदर खोइ? विभेद विरुद्ध लड्न हतियार उठाएका कैयौँ पूर्व जनमुक्ति सेनाहरू अहिले पनि उपेक्षित छन्। साथीहरू, यो जनयुद्धदेखि जनआन्दोलनसम्मको एउटा यस्तो महाकाव्य हो जसको अन्त्य हामीले अझै लेख्न बाँकी छ। शहीदहरूको रगतले कोरेका सपनाहरूलाई हामीले केवल नारामा सीमित हुन दिनु हुँदैन। यो देशलाई साँच्चीकै न्यायपूर्ण, समतामूलक, सुशासित र समृद्ध बनाउने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यो अधुरो महाकाव्य पुरा गर्न हामी प्रत्येक नागरिकले आफ्नो कलम उठाउनुपर्छ। आफ्नो विवेकको कलम, आफ्नो कर्मको कलम, आफ्नो आवाजको कलम। निराशाको अँध्यारो जतिसुकै बाक्लो भए पनि आशाको एउटा सानो दियोले पनि त्यसलाई चिर्न सक्छ। हरेक नागरिक एक लेखक हो। आउनुहोस्, हाम्रो अधुरो महाकाव्यको सुखद अन्त्य लेखौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा यो महाकाव्यको कुन अध्याय सबैभन्दा महत्त्वपूर्ण छ र यसलाई कसरी पुरा गर्न सकिन्छ?